I'm right, म ठिक छु भन्ने भ्रम, अहम भावना कायमै छ। नसाहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बढ्दै गयो। मैले गाँजादेखि बिस्तारै ट्याब्लेटहरू सुरु गरेँ, जुन हामी हाम्रो भाषामा लागु औषध प्रयोगकर्ताहरूले गोटी भन्ने गर्छौँ। ट्याब्लेट युज गर्दै गएँ। ट्याब्लेट पनि त्यसरी नै युज गरेको थिएँ। सुरुमा दुईवटा चारवटा खान्थेँ, डे बाई डे बढ्दै जान थाल्यो, 5-7वटा, 8-10वटा। त्यो दुईवटा चारवटा खाएर घर जाँदाखेरि चाहिँ मम्मी म घर आएँ भन्ने कन्डिसन हुन्थ्यो भने त्यो 8-10वटा खाएर चाहिँ मम्मी खोज्दै आउनुपर्ने कन्डिसन हुन थाल्यो, छोरा कहाँ छ? बिहान हिँडेको 8 बजी घरबाट राति 10 बजीसम्म घर आउँदैन, छोरा कहाँ छ भनेर मम्मीले खोज्न आउने कन्डिसनहरू आउन थाल्यो। अनि डे बाई डे हरेक कुरा अनम्यानेजेबल हुँदै गयो। म त्यति बेलासम्म पनि छोड्न सकिन्छ, रमाइलो त हो भन्दै थिएँ, तर म डे बाई डे अलिकति डिपली गइसकेको रहेछु।
त्यो घमण्ड रहिरहन्छ।
घमण्ड चाहिँ रहिरहेको थियो, त्यो भ्रममा चाहिँ म बाँचिरहेको थिएँ डे होइन। अनि हुँदै गयो, ट्याब्लेटहरू युज गर्न थालेँ, डे बाई डे हरेक कुराहरू अनम्यानेज हुँदै गयो, अस्तव्यस्त हुँदै गएँ। म आज 4:30मा फुटबल खेल्न गएको, राति 10:30 11 बजिसक्यो म घर आउन छोडेको थिएँ। मेरो समय अनम्यानेज हुँदै गएको थियो, मेरो शारीरिक रूपमा अनम्यानेज हुँदै गएको थियो, मानसिक स्थिति पनि अनम्यानेज हुँदै गएको थियो। म हरेक कुराहरू बिर्सिनु थालेको थिएँ। मम्मीले भोलि काहीँ नजा है, तँलाई लिएर बजार जानु छ भन्नुभएको थियो भने म त्यो कुरा पनि भुल्थेँ। ला म बाँसघारीमा हुन्थेँ होइन, 5-7 कोइन खाएपछि ला यार म मम्मीले बजार जानुपर्छ भन्नुभएको थियो, लेट भएछ भन्यो हो। अनि सँगैको साथीले पनि फेरि के दिन्थ्यो, ए छोड्दै ढिलो भइसक्यो नजा भन्थ्यो। अनि त्यसपछि खैले न त एक कोइन चाहिँ फेरि भनेर थप्दै गयो, सबै कुरा बढ्दै गयो, त्यता अनम्यानेज पनि बढ्दै गयो। त्यो कोइन पनि तपाईँको एक कोइनदेखि सुरु गरेको गाँजा 20-25 कोइन नर्मल्ली खान थालियो। अनि सबै कुराहरू अनम्यानेज हुँदै गयो। अनि अब अनम्यानेजेबिलिटी, अस्तव्यस्तता देखिन थाल्यो। त्यही पनि I'm right, म ठिक छु भन्ने भ्रम, अहम भावना कायमै छ।